प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। म तारा ढकाल। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचारतर्फ।
जाजरकोट भूकम्पबाट प्रभावित रुकुम पश्चिम र जाजरकोटमा हालसम्म 31,884 अस्थायी घर टहरा निर्माण गरिएको छ। भूकम्पबाट प्रभावित भएको जाजरकोटमा 13,018 तथा रुकुम पश्चिममा 18,666 वटा घर टहरा निर्माण सम्पन्न भएको हो। त्यस्तै रुकुम पश्चिममा 6,976 अस्थायी संरचना निर्माण भइसकेको प्रशासन कार्यालयले जनाएको छ। भूकम्पबाट प्रभावित दुई जिल्लामा हालसम्म अस्थायी संरचना निर्माणका लागि हालसम्म 69,569 लाभग्राही संख्या कायम भएको छ। जसमध्ये जाजरकोटमा 43,524 र रुकुम पश्चिममा 27,036 लाभग्राही कायम भएका हुन्। रुकुम पश्चिमका विभिन्न पालिकामा अस्थायी संरचना निर्माणका लागि हालसम्म 67 करोड़ 59 लाख रूपियाँ निकासा भएको जिल्ला प्रशासन कार्यालय रुकुम पश्चिमले जनाएको छ। त्यस्तै जाजरकोटमा 1 अर्ब 34 करोड़ 17 लाख 5 हजार रूपियाँ निकासा भएको प्रशासन कार्यालयको तथ्याङ्कमा उल्लेख छ। जाजरकोटको छेडेगाड नगरपालिकामा सबैभन्दा धेरै 8,205 जना लाभग्राही कायम भएका छन् भने रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकामा 9,667 जना लाभग्राही कायम भएका छन्।
पर्साको वीरगञ्जस्थित नेपाल भारत सीमा नाकामा निर्माण गरिएको होल्डिङ सेन्टर अलपत्र परेको छ। सीमा नाकामा निरन्तर कोरोनाको नयाँ भेरिएन्टका संक्रमित फेला परिरहँदा नाकामै रहेको होल्डिङ सेन्टर भने उपयोगविहीन बनेको हो। सीमास्थित हेल्थ डेस्कमा 2 साता यता 10 जना कोरोना संक्रमित फेला परिसकेका छन्। तर बिजुली र पानीको उचित व्यवस्था नहुँदा कोरोना संक्रमितलाई राख्न बनाइएको होल्डिङ सेन्टर सञ्चालन गर्न नसकेको वीरगञ्ज महानगरपालिकाले जनाएको छ। महानगरको स्वास्थ्य महाशाखा प्रमुख अनिल कुमार यादवका अनुसार 1000 संक्रमितलाई राख्न सक्ने होल्डिङ सेन्टर 1.5 वर्ष अघि निर्माण सम्पन्न भएको थियो। सेन्टरमा पानीको व्यवस्था नहुनु र स्वामित्व लिने निकायको अभावमा विद्युतको लाइन समेत जडान नहुँदा समस्या भएको उहाँले बताउनुभयो।
झापाका एम्बुलेन्स सञ्चालकले राष्ट्रिय एम्बुलेन्स निर्देशिका 2078 खारेजीको माग गरेका छन्। एम्बुलेन्स सञ्चालकहरूले निर्देशिकाको दफा 12 को उपदफा 17मा सञ्चालन स्वीकृति पाएको एम्बुलेन्स 10 वर्षसम्म मात्र चलाउन पाइने लगायत व्यवस्थाप्रति आपत्ति जनाएका हुन्। सो प्रावधानका कारण झापामा 85 बढी एम्बुलेन्स नवीकरण हुने अवस्था छ। जिल्लामा 130 वटा एम्बुलेन्स सञ्चालनमा छन्। निर्देशिकाको सो प्रावधान देखाउँदै जिल्ला प्रशासन कार्यालयले नवीकरण सिफारिस नगरेको सञ्चालकहरूको भनाइ छ। निर्देशिका लागू भएपछि एम्बुलेन्सको खरिद मूल्य पनि झण्डै 3 गुणाले वृद्धि भएको उनीहरूको भनाइ छ।
मकवानपुरको भीमफेदी गाउँपालिकाले अनौपचारिक क्षेत्रका श्रमिकका लागि सामाजिक सुरक्षा कोष लागू गरेको छ। गाउँपालिकाले श्रमिकहरूलाई कोषमा आबद्ध गराई कार्यान्वयनमा ल्याएको हो। सामाजिक सुरक्षा कोषसँग अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन गाउँपालिकाले गरेको सम्झौताको सभामुख देवराज घिमिरेले भीमफेदीमा आयोजित एक कार्यक्रमका बीच सुरु गर्नुभएको हो। सो क्रममा सभामुख घिमिरेले भीमफेदी गाउँपालिका जस्तै 753वटै पालिकाहरू श्रमिकहरूप्रति संवेदनशील हुनुपर्नेमा जोड़ दिनुभयो। गाउँपालिकाले 98 जना श्रमिकलाई सामाजिक सुरक्षा कोषमा सहभागी गराएको गाउँपालिका अध्यक्ष हिदम लामाले बताउनुभयो। उहाँका अनुसार अब गाउँपालिकामा रहेका अनौपचारिक क्षेत्रका श्रमिकका लागि तोकिएको मासिक 10,820 रुपियाँमा पारिश्रमिकबाट 11% अर्थात् 1,190 रुपियाँ र गाउँपालिकाले 9.37% अर्थात् 1,014 रुपियाँ गरी 2,204 रुपियाँ सामाजिक सुरक्षा कोषमा जम्मा हुनेछ।
पूर्वी नवलपरासीका पहाडी र ग्रामीण भेगमा सञ्चालन हुने सार्वजनिक सवारीको नयाँ भाडा दर कायम गरिएको छ। पूर्व पश्चिम राजमार्गबाट ग्रामीण क्षेत्रमा जाने सवारीको गत असारमा भाडा निर्धारण गरिएको भए पनि आजबाट बल्ल कार्यान्वयनमा आएको हो। जिल्ला प्रशासन कार्यालयमा बसेको नवलपुर यातायात व्यवस्थापन समितिको बैठकले निर्धारण गरेको सो भाडा दर कार्यान्वयनमा आएको हाम्रा सहकर्मीले जनाएका छन्। जिल्लाको गैडाकोट, अमरापुरी, रजहर, दलदले, कावासोती, डण्डा लगायत विभिन्न स्थानबाट जिल्लाका ग्रामीण क्षेत्रमा जाने सवारीहरू चल्ने गरेका छन्।
केही दिन यता बाक्लो हुस्सु र कुहिरोका कारण हुम्ला र मुगुको हवाई सेवा प्रभावित भएको छ।
हुस्सुका कारण हुम्लामा 5 दिनदेखि हवाई सेवा अवरुद्ध भएको छ भने मुगुमा 3 दिनदेखि उडान नहुँदा यात्रु मर्कामा परेका छन्। बाँकेको नेपालगञ्जबाट विमान सो क्षेत्रमा जाने आउने गरे पनि विमानस्थल क्षेत्रमा बिहान बाक्लो हुस्सु लाग्न थालेपछि उडान अवतरण प्रभावित हुँदै आएको हो। नेपालगञ्जमा मध्याह्न 12 बजेसम्म बाक्लो हुस्सु लाग्ने र 12 बजेपछि आकाश खुले पनि मुगु र हुम्लामा हावा चल्ने भएपछि हवाई सेवा प्रभावित भएको सिमकोट हवाई नागरिक उड्डयन प्राधिकरणका निमित्त प्रमुख निशान झाले बताउनुभयो। लगातार 5 दिनसम्म हवाई सेवा अवरुद्ध हुँदा हवाई सेवा प्रयोग गर्नेहरू प्रभावित भएका हुन्। हुस्सुले जहाज उडान नहुँदा हुम्लामा यात्रुदेखि खाद्यान्न ढुवानीमा समेत समस्या भएको छ।
पूर्वी नवलपरासीको गैडाकोट स्थित थुम्सीको एक होटलमा अयोग्य खाना बेचेको पाइएपछि कार्यवाही गरिएको छ। नगरपालिकाको बजार अनुगमन टोलीले गैडाकोट नगरपालिका 9 स्थित थुम्सीमा रहेको राप्ती मुनाल होटललाई अयोग्य खाना बिक्री गरेको पाइएपछि कार्यवाही गरेको हो। सो होटललाई 5000 रूपियाँ जरिवाना गरिएको छ। सो स्थानमा महेन्द्र राजमार्ग हुँदै पूर्व पश्चिम ओहोर दोहोर गर्ने यात्रुले खाना खाने गरेका छन्। नगरपालिकाका अधिकृत देवेन्द्र गौतमका अनुसार होटलको भान्सा फोहोर र खाद्य परिकार सुरक्षित नराखेको, सरसफाईमा चरम हेलचेक्राई गरेको तथा अयोग्य खाना बेचेको पाइएपछि कारवाही गरिएको हो। गैडाकोटको थुम्सीदेखि पूर्वी नारायणी किनारसम्म 100 बढी खाना खुवाउने होटल सञ्चालनमा छन्।
काठमाडौँको न्यू रोड क्षेत्रको कालोपत्रे सडकमाथि पार्किङ निषेध गरेको काठमाडौँ महानगरपालिकाले भोलिदेखि धरहरासँगै निर्माण भएको पार्किङ भवनको पहिलो तलामा निशुल्क पार्किङको व्यवस्था मिलाएको छ। महानगर प्रहरी बलका प्रमुख नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेका अनुसार यसअघि काठमाडौँ टावरमा निशुल्क पार्किङ सेवा उपलब्ध गराइसकिए पनि व्यवसायको विरोध हुन थालेपछि धरहरासँगैको भवनमा 50,000 स्क्वायर फिट क्षेत्रफल निशुल्क पार्किङका लागि छुट्याइएको छ। दाङको तुलसीपुरमा घरको छतबाट खसेर एक किशोरीको मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका 5 रानी जरुवाकी 18 वर्षीय कल्पना घिसीको हिजो बेलुका घरको एक तला माथिबाट खसेर मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका सूचना अधिकारी एवं प्रहरी निरीक्षक नवचन्द्र मल्लले बताउनुभयो। छतबाट खसेर टाउकोमा चोट लागेपछि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा प्रारम्भिक उपचार पश्चात थप उपचारका लागि कोहलपुर बाँके लगिएकोमा उपचारका क्रममा मृत्यु भएको उहाँले जानकारी दिनुभयो।
सर्लाहीको हरिवनबाट प्रहरीले 8 जना जुवाडेलाई पक्राउ गरेको छ। हरिवन नगरपालिका 5 घुर्कौली स्थित चियाराम महत्तको खेतमा पानी पठाउने मोटर राख्ने एक कोठे पक्की घरमा जुवातास खेलिरहेका जुवाडेलाई इलाका प्रहरी कार्यालय हरिवनले नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा हरिवन नगरपालिका 5 का 45 वर्षीय सियाराम महत्तो, 38 वर्षीय मोहन फुयाल, हरिवन नगरपालिका 6 का 34 वर्षीय अशोक कुमार राई, 39 वर्षीय हर्कमान तामाङ, 26 वर्षीय साजन कुमार मोक्तान र 35 वर्षीय श्रवण कुमार सिंह छन्। त्यस्तै हरिवन नगरपालिका 7 का 50 वर्षीय निर्मल कुमार घिसिङ र लालबन्दी नगरपालिका 7 का 52 वर्षीय श्री नारायण शाह रहेका छन्। जुवाको खालबाट 38,410 रुपैयाँ, 8 थान मोबाइल, 1 थान चेकबुक, 9 बुक तास बरामद भएको इलाका प्रहरी कार्यालय हरिवनका प्रहरी निरीक्षक अनिल राज गिरीले जानकारी दिनुभयो।
विभिन्न जिल्लाका समाचारपछि अब हामी लागौं कोशी प्रदेशतर्फ। झापास्थित पूर्वी नाकामा भारतको सुरक्षा जाँच चुस्त हुँदा नेपालतिर भने सुरक्षाकर्मी बिना उपकरण जाँच गर्दा सुरक्षा संवेदनशीलता बढेको छ। उपकरण नहुँदा अवैध घुसपैठ हुने जोखिम समेत बढ्दै गएको छ। सीमा नाकामा प्रहरीले सुरक्षा उपकरण बिनै परीक्षणको काम गर्न बाध्य भएका छन् भने भएका उपकरण समेत केही वर्ष यता प्रयोगविहीन बनेका छन्। थप विवरण सहित झापा सहकर्मी पर्वत पोर्तेलले तयार पारेको एक सामग्री अबको क्रममा प्रस्तुत गर्दछौं।
पूर्वी नाका पारी भारतको सुरक्षा जाँच चुस्त छ, तर वारी नेपालतिर भने सुरक्षाकर्मी अझै छामछुमकै भरमा छन्। यो नाका सामरिक दृष्टिले महत्त्वपूर्ण र संवेदनशील मानिन्छ। त्यही कारण भारतले यो नाकालाई अलि बढी महत्त्वका साथ सुरक्षा निगरानी गरिरहेको छ। तर वारी भने ठिक विपरीत छ। चेकपोस्ट त पाहिलै पछि छन्, तर सुरक्षा जाँच गर्ने गतिलो उपकरणहरू केही पनि छैन। सुरक्षा जाँच उपकरणहरू नभएपछि छामछुम नै गर्ने हो, पूर्वी नाकामा तैनात एक सुरक्षाकर्मीले भने। सशस्त्र प्रहरी भने कहिलेकाहीँ तालिम प्राप्त कुकुरका साथ जाँच पडतालमा उत्रने गरेको छ। अरू बेला भने छामछुमकै भरमा हुन्छ। भारतको पानी ट्याङ्की क्षेत्रमा दुई फरक सुरक्षा जाँच चौकी छन्।
एसएम हाइवेमा एउटा र पुरानो मेची पुलको मुखैमा अर्को। दुवै जाँच व्यवस्थित र चुस्त छन्। सुरक्षाकर्मीहरू अत्याधुनिक उपकरण सहित तैनात छन्। सुरक्षाकर्मीका गलामा अत्याधुनिक क्यामेरा छ। एक्सरे मेसिनबाट सामान जाँच हुन्छ भने मेटल डिटेक्टरबाट यात्रीलाई जाँच गरिन्छ। वारी भने सुरक्षा जाँच भद्रगोल छ। पुरानो मेची पुलको मुखैबाट जाँच सुरु भएर मेची भन्सार यात्रु शाखाको उत्तरसम्म आधा दर्जन ठाउँमा जाँच हुन्छ बिना सुरक्षा उपकरण। विगतमा मेची भन्सारले राजमार्गमै एक्सरे मेसिन खडा गरेको थियो, तर 3 वर्ष यता मेसिन बिग्रिएर थन्किएको छ। 1 करोड बढी रकम खर्चिएर खडा गरिएको मेसिन मर्मतमा न भन्सारलाई चासो छ न त सुरक्षा निकायलाई नै। लामो समयदेखि एक्सरे मेसिन बिग्रिएर थन्किँदा मर्मत गर्न सम्बद्ध निकायले किन ध्यान नदिएको हो? स्थानीय गणेश कुमार खरेलले भने, राज्यको सम्पत्ति किन अलपत्र पारिएको हो? भन्सार स्रोतका अनुसार कोभिड अघिदेखि भन्सार विभागले देशका केही संवेदनशील नाकाहरूमा एक्सरे मेसिन राखेर जाँच गर्न थालेको थियो, तर कोभिड पछि धेरै नाकामा एक्सरे मेसिन बिग्रिएर थन्किएका छन्। एक्सरे मर्मत गर्न नै महँगो पर्ने भयो। मेची भन्सार प्रमुख रामप्रसाद रेग्मीले भने, करिब 30 लाख खर्च लाग्ने देखिएको छ। हामीले विभागसँग बजेट माग गरेका छौं। उनका अनुसार मर्मतको बजेट आउने बित्तिकै एक्सरे मेसिन पुनः सञ्चालन गरिनेछ। उनले खासमा अवैध गतिविधिलाई एक्सरे मेसिनले पनि रोक्न नसक्ने दावी गर्दै भने, एक्सरेको काम गलत काम गर्नेहरूलाई मनोवैज्ञानिक दबाब दिने मात्र हो। इलाका प्रहरी कार्यालय काँकरभिट्टाका डीएसपी दीपक भारतीले रोहिंग्या शरणार्थीहरूको अवैध घुसपैठ रोक्न नाकामा सुरक्षा व्यवस्था कडा गरिएको जनाउँदै यात्रीलाई जाँच गर्नु परेको भन्दै यसलाई शास्तिको रूपमा नलिइदिन आग्रह गरे। हाम्रो उद्देश्य सर्वसाधारण र पर्यटकलाई शास्ति दिने होइन, उनले प्रश्न पारे, अवैध घुसपेट रोक्ने मात्रै हो। पूर्वी नाकाबाट बंगलादेशीहरू सँगै भुटानी र तिब्बतीहरूको समेत अवैध घुसपेट हुँदै आएको छ। बर्मेली नागरिक पनि यही नाकाको प्रयोग गरेर नेपाल छिर्ने गरेको पाइएको छ। बर्मामा जारी हिंसाका कारण कतिपय बर्मेलीहरू यही नाकाबाट प्रवेश गरेको भारतीय गुप्तचर संस्थाले जनाएको छ। केही समय अघि पूर्वी नाकाबाट छिरेका रोहिंग्या शरणार्थी काठमाडौँमा पक्राउ परेका थिए। अवैध रूपमा नेपाल छिरेका एक बंगलादेशीलाई हालै भारतीय अर्धसैनिक बल एसएसबीले पानीट्याङ्की नाकाबाट पक्राउ गरेको थियो। बंगलादेशीहरू भारतीय जस्ता र बर्मेली, भुटानी नेपाली जस्ता देखिन्छन्। अनुहार र भाषा मिल्दोजुल्दो भएका कारण उनीहरू सहजै नेपाल प्रवेश गर्ने गरेको पाइन्छ। बंगलादेशीहरू भारतका बंगाली र भुटानी बर्मेली नेपालीको रूपमा प्रवेश गर्ने गरेको पाइन्छ। भारतको सुरक्षा स्रोतको दावी छ। त्यही कारण यो नाकामा भारतले सुरक्षा व्यवस्था कडा पारेको हो। पर्वत पोर्तेल, झापा।
झापास्थित पूर्वी नाकामा नेपाली सुरक्षाकर्मीले पर्याप्त उपकरण बिनै परीक्षणको काम गर्नु परेको प्रसंगपछि प्रदेश विशेषमा अब ब्रेकको पालो। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंगका साथ उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। प्रदेश विशेषमा अब गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दछौं। पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्ड 4 लेनमा विस्तार गर्ने सम्झौता अवधिको 80% समय सकिन लागे पनि भौतिक प्रगति भने आधा पनि हुन नसक्दा यात्रुले शास्ति भोग्दै आएका छन्। गण्डकी प्रदेशको लाइफलाइनको रूपमा लिइएको यो राजमार्गको स्तरोन्नतिको कार्य हुन नसक्दा दैनिक रूपमा सो मार्ग भएर यात्रा गर्नेले समस्या भोग्दै आएका हुन्। तनहुँ सहकर्मी सम्झना रसाइलीले तयार पारेको एक सामग्री।
पृथ्वी राजमार्गको मुगलिन पोखरा खण्डलाई 4 लेनमा विस्तार गर्ने कार्य भइरहेको छ। गण्डकी प्रदेशको लाइफलाइनको रूपमा रहेको यो राजमार्गको स्तरोन्नति कार्य अपेक्षित रूपमा हुन सकेको छैन। निर्माण पक्षसँग भएको सम्झौता अनुसार अहिले करिब 80% को हाराहारीमा भौतिक प्रगति हुनुपर्नेमा त्यो पनि हुन सकेको छैन। सम्झौताको समय अवधि 80% नागेको छ भने कामको प्रगति भने आधा पनि भएको छैन। आबुखैरेनीदेखि पोखरासम्मको 80 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरी सडक स्तरोन्नति कार्य भइरहेको छ। आबुखैरेनीदेखि जामुनेसम्मको 41 किलोमिटर खण्डलाई पूर्वी खण्ड र जामुनेदेखि पोखरासम्मको 39 किलोमिटर खण्डलाई पश्चिम खण्ड गरी दुई भागमा विभाजन गरी सडक स्तरोन्नति कार्य भइरहेको छ। पूर्वी खण्डको काम केही सन्तोषजनक देखिए पनि पश्चिम खण्डको कामले भने गति लिन सकेको छैन। मुगलिन पोखरा सडक विस्तार आयोजना पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेका अनुसार पूर्वी खण्डमा हालसम्म 44% भौतिक प्रगति भएको छ। यस खण्डमा हालसम्म करिब 20 किलोमिटर सडक एकतर्फी कालोपत्रे गरिएको छ। यस्तै राजमार्गको पश्चिम खण्डको भौतिक प्रगति करिब 15% भएको छ। यो खण्डमा गत बिहिबारबाट कालोपत्रे थालिएको छ। तनहुँको शुक्लागण्डकी नगरपालिका 2 हलेदीमा कालोपत्रेका लागि परीक्षण सुरु गरिएको पश्चिम खण्डका आयोजना प्रमुख राजेश पौडेलले बताउनुभयो। भएको कालोपत्रेलाई ट्रायलको रूपमा हेरिएको र 2-3 दिनमा कालोपत्रेको जाँच गरी केही समस्या आउँछ कि भनेर हेर्ने र आवश्यक परे मेसिन र मिक्सरमा परिवर्तन गरी कालोपत्रेको काम अगाडि बढाउने तयारीमा रहेको उहाँले बताउनुभयो। प्राविधिक रूपमा अहिलेको कालोपत्रे सफल भएमा तनहुँको बेलचौतरा, जामुने र कोत्रे गरी 3 स्थानबाट कालोपत्रे गर्ने तयारी गरिएको छ। यी स्थानमा कालोपत्रेका लागि बेस तयार भइरहेको र फेब्रुअरीसम्म 5 किलोमिटर एकतर्फी कालोपत्रे गर्ने आयोजनाको लक्ष्य छ। पश्चिम खण्ड अन्तर्गत जामुनेदेखि पोखरासम्म विक्रमसम्म 2078 जेठ 2 गते सम्झौता भई 2078 भदौ 12 गतेदेखि काम सुरु भएको थियो। 7 अर्ब 40 करोड 46 लाख रुपैयाँको लागतमा चिनिया कम्पनी एनहुई काइयुएन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले निर्माणको जिम्मा लिएको छ। सम्झौता अनुसार निर्माण पक्षले यो खण्डको काम विक्रमसम्म 2081 भदौसम्म सक्नुपर्ने हुन्छ। यस्तै आबु खैरेनीदेखि जामुने पूर्वी खण्डको 6 अर्ब 21 करोड 31 लाख 13 हजार रुपैयाँको लागतमा चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले कामको जिम्मा लिएको छ। विक्रमसम्म 2077 माघ 17 गते सम्झौता गरी विक्रमसम्म 2078 भदौ 2 गतेबाट काम सुरु गरेको निर्माण पक्षले 2081 वैशाखसम्म सडकको स्तरोन्नति कार्य सक्नुपर्ने हुन्छ। विक्रमसम्म 2026 सालमा रेखाङ्कन भएको पृथ्वी राजमार्गमा सवारी साधनको चाप बढ्दै गएपछि एसियाली विकास ब्याङ्क एडीबी को ऋण सहयोगमा सडक 4 लेनको बनाउन लागि हो। 4 लेनको सडक सीमा दुईतर्फी 25-25 मिटर हुनेछ। बाक्लो बस्ती भएका स्थानमा 41 मिटर चौडाइको सडक बन्नेछन्। डिजाइन अनुसार तनहुँको दमौली र डुम्रे बजारमा 41 मिटरको सडक बन्नेछ। दुलेगौडादेखि खैरेन्टार बजारसम्म, कोत्रे बजार क्षेत्र र कास्कीको गगनगौडादेखि पोखरासम्म सडकको चौडाइ 46 मिटरको हुने बताइएको छ। रेडियो कान्तिपुरका लागि तनहुँबाट सम्झना रसाइली।
4 लेनमा विस्तारको काम भइरहेको मुगलिङ पोखरा सडक खण्डको प्रसंगपछि फेरि एउटा गण्डकी प्रदेशकै प्रसंग प्रस्तुत गर्दैछौ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 पोखरे बगर नजिकैको भिरकोटमा 384 मिटर लामो डबल लेनको सुरुङ मार्ग निर्माण हुने भएको छ। बर्खाको समयमा पहिरोका कारण पटक पटक सडकमा सवारी आवागमन अवरुद्ध हुँदै आएको सो क्षेत्रमा सडकको डिजाइन नै परिवर्तन गरेर सुरुङ मार्ग निर्माण गर्न लागि हो। कालीगण्डकी करिडोरमा निर्माण भइरहेको मालढुङ्गा बेनी जोमसोम कोरोला सडक अन्तर्गत पर्ने यो कामका लागि स्रोत सुनिश्चित गर्न सडक विभाग मार्फत अर्थ मन्त्रालयमा आग्रह गरिएको छ। म्याग्दी सहकर्मी घनश्याम खड्काले तयार पारेको एक सामग्री अबको क्रममा प्रस्तुत गर्दछौं।
निर्माणाधीन कालीगण्डकी करिडोर अन्तर्गत मालडुङ्गा बेनी जमसुम कोरला सडकको भिरकाटेमा 384 मिटर डबल लेनको सुरुङ निर्माण हुने भएको छ। कालीगण्डकी नदी किनारको अन्नपूर्ण गाउँपालिका 6 पोखरी बगर म्याग्दी स्थित भिरकाटेमा बर्खामा सधैँ सडक बगाउने गरेको थियो। सडकको डिजाइन परिवर्तन गरेर सुरुङ मार्ग बढाउन लागि यसका लागि इस्टिमेट तयार गरेर स्रोत सुनिश्चितताका लागि सडक विभाग मार्फत अर्थ मन्त्रालय भएको मालडुङ्गा बेनी जमसुम कोरला सडक आयोजनाले जनाएको छ। भिरकाटे खण्डमा सडक कालीगण्डकी नदी किनारमै रहेकोले वर्षेनी बर्खामा कालीगण्डकी नदीले बगाएर यातायात अवरोध हुने गर्छ। कुनापट्टि अग्लो ओढार र कडा पहाड छ। विस्फोटन वा अन्य विधिबाट काटेर सडकको लेभलमा ल्याउन सम्भव छैन। सुरुङ मार्ग नै अन्तिम उत्तम विकल्प हो। मालडुङ्गा बेनी जोमसुम कोरला सडक आयोजनाका प्रमुख ध्रुव कुमार झाले भन्नुभयो, टनेलको डिजाइन इस्टिमेट भइसकेको छ। बजेट टुङ्गो भई यही अवधिभित्र आभाभित्र टेन्डर गर्ने योजनामा छौँ। सडकको दायाँतर्फ अग्लो ओढारसँगै कडा पहरा र बायाँ किनारमा कालीगण्डकीले निरन्तर कटान भइरहेको तथा सडक नदी सतहभन्दा तल झरेकोले सुरुङ मार्गको विकल्प रोज्नु परेको। टनेल प्रस्ताव भएको ठाउँमा भन्दा करिब 200 मिटर तल भिरकाटेमा भने करिब 80 मिटर लामो अर्ध सुरुङ अंग्रेजी अक्षरको सी आकारमा सडक निर्माण हुनेछ। उक्त खण्डमा सडकको देब्रे किनारमा कालीगण्डकी साँगुरो भए र बगेको र बायाँ भागमा अग्लो पहाड भएकोले विस्फोटन गरी पुरै भिर काट्न असम्भव भएकोले भिर खोपेर अर्धसुरुङ आकारको घोडेरो बाटोलाई विस्तार गरी सडक बनाइएको छ। आयोजना प्रमुख झाका अनुसार भिरकाटेमा डबल लेन सुरुङ मार्ग बढाउन भ्याट बाहेक 88 करोड बढी लाग्ने लागत अनुमान गरिएको छ। मालढुङ्गा बेनी जंक्सन कोराला 199 किलोमिटर सडक मध्ये म्याग्दीमा पर्ने बेनी गलेश्वर घाटदेखि घाँसा खण्डको विभिन्न 15 किलोमिटर क्षेत्र अति कठिन छ। अर्को विभिन्न खण्ड गरी 2 किलोमिटर सडक भने पहिरोग्रस्त छन्। आयोजना अन्तर्गत म्याग्दी खण्डमा पर्ने गलेश्वर घाँसा क्षेत्रमा केही ठूला पहिरोले यो खण्डको स्थायित्व कायम हुन सकेको छैन। भूगर्भविद समेतबाट स्थलगत अध्ययन गराएका छौँ। अब ड्रोनबाट पनि अध्ययन गर्ने योजना छ। आयोजना अन्तर्गत म्याग्दी खण्डमा पर्ने गलेश्वरदेखि मुस्ताङको घाँसा क्षेत्रका केही ठूला पहिरोले यो सडक स्थायित्व कायम हुन सकेको छैन। भूगर्भविद समेत स्थलगत अध्ययन गराएका छौँ। अब ड्रोनबाट पनि अध्ययन गर्ने योजना छ, आयोजना प्रमुख झाले भन्नुभयो। बैसरी क्षेत्र, खामभित्ता र काभ्रेभिर समेत गरी साना ठूला 10वटा ठूला पहिरा चुनौतीपूर्ण बनेका छन्। आयोजना कार्यालयका अनुसार 76 मंसिरमा सम्पन्न भइसक्नु पर्ने गरी ठेक्का लागेका सडकको चालु आर्थिक वर्षको पुस मसान्तसम्म 75% भौतिक र 70% वित्तीय प्रगति छ। सडक मध्ये हालसम्म जम्मा 45 किलोमिटर मात्र कालोपत्र छ। बाँकी 122 किलोमिटर सडक ग्राभेल स्तरमा बनेको छ भने बाँकी निर्माणाधीन अवस्थामा छ।
हवस् त यिनै प्रसंगका साथ आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः विभिन्न प्रदेशका गतिविधि समेटिएको सामग्रीका साथ साँझ 6 बजे उपस्थित हुने नै छौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। तारा बिदा हुन्छु। नमस्कार।